नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म टक खाती।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। पार्टीभित्रको आन्तरिक कलहले विभाजनको बिलमा पुग्दै कंग्रेस एमाले। कोशी भेलाबाट संस्थापन पक्षलाई देउवा पक्षको चेतावनी। विष्णु शंकरले एमाले फुटाउन लागेको अध्यक्ष ओलीको आरोप।
चीनको 4 दिने औपचारिक भ्रमणका क्रममा परराष्ट्र मन्त्री खनाल बेइजिङमा भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा व्यस्त। 15 वर्षदेखि देश स्वार्थ समूहले चलाएको अर्थमन्त्रीको आरोप।
सुनिता डंगोलको नेतृत्वमा काठमाडौँ महानगरको पहिलो नीति तथा कार्यक्रम सार्वजनिक। जेन जेड र जेन अल्फा विशेष कार्यक्रम सञ्चालन गर्ने, विपन्न तथा असहायलाई निशुल्क उपचार।
देशको जनसङ्ख्या 1 करोडमा सीमित गर्ने आयोजना स्विस मतदाताले गरे अस्वीकार। 55% गरे विपक्षमा मतदान। सरकारको कदम आप्रवासन विरोधी रहेको भन्दै आलोचना।
र फिफा विश्वकपमा आज 4 पटकको विजेता जर्मनी र पहिलो पटक सहभागी कुराकाओ भिड्दै ऐतिहासिक प्रदर्शन गर्ने दाउमा रहेको कुराकाओलाई चुनौती दिन जर्मनी।
नेपाली कंग्रेसका पूर्व महामन्त्री डाक्टर शशांक कोइरालाले पार्टी व्यवहारिक रूपमा फुटिसकेको बताउनु भएको छ। विराटनगरमा जारी नेपाली कंग्रेसको संस्थापन इतर समूहको भेलालाई सम्बोधन गर्दै उहाँले सर्वोच्च र निर्वाचन आयोगका कारण कंग्रेस व्यवहारिक रूपमा विभाजनको अवस्थामा पुगेको बताउनु भएको हो। कोइरालाले सर्वोच्च अदालत र निर्वाचन आयोगको गलत निर्णयका कारण पार्टी आज यो विभाजनको अवस्थामा आइपुगेको आरोप लगाउनुभयो। अहिलेको परिस्थितिमा सबैभन्दा ठूलो र प्राथमिक आवश्यकता पार्टी एकता नै भएको स्पष्ट पार्दै उहाँले कंग्रेस बलियो नभई देशको विकास सम्भव नहुने जिकिर गर्नुभयो। उहाँले परिवर्तनको पक्षमा उभिन र लोकतान्त्रिक मूल्य मान्यताको रक्षाका लागि नेता तथा कार्यकर्ताहरू एकताबद्ध भएर लड्नुपर्ने बताउनुभयो। उहाँले वर्तमान सभापति गगन थापालाई लक्षित गर्दै कोइरालाले यति धेरै पुराना र अनुभवी नेताहरू बाहिर रहँदा एक्लै पार्टी चलाउन सम्भव नहुने दावी गर्नुभयो।
शेखर कोइरालाज्यू, नेतागण र उपस्थित साथीहरू, सर्वप्रथम म तपाईँहरूलाई सबैलाई जय नेपाल भन्न चाहन्छु। आज हामी किन उभिएको छौँ? पार्टी टुक्रिएको हेर्न हामी सक्दैनौँ। धेरै वर्षपछि म निवास भएँ, कोइराला निवास। त्यहाँ बसेर बीपी कोइरालाले केशव प्रसाद कोइराला भाइलाई लेखेको चिठी मैले
नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले पार्टीभित्र भइरहेको आन्तरिक कलह, कार्यशैली र महाधिवेशनको अन्यललाई चिर्नुपर्ने बताउनु भएको छ। पार्टीको विवाद समाधान गर्न नेतृत्वले साहस देखाउनु पर्ने भन्दै उहाँले अनावश्यक नाटक बन्द गर्नुपर्ने आग्रह गर्नुभयो। नेता सिटौलाले पार्टीको विशेष महाधिवेशन वा नियमित प्रक्रियाका नाममा भइरहेको ढिलासुस्तीप्रति असन्तुष्टि जनाउनुभयो।
स्थानीय जनता प्रमुख शेखर कोइरालाज्यू, शशांक कोइरालाज्यू, विजय खतिवडाज्यू, पार्टीका सबै नेता साथीहरू, उपस्थित सम्पूर्ण साथीहरू, धेरै साथीहरूले एउटै कुरा आफ्नो आफ्नो शैलीमा भन्नुभएको छ।
कंग्रेसका नेता मोहन बहादुर बस्नेतले विशेष महाधिवेशनबाट आएको नेतृत्वले पार्टीलाई इतिहासकै कमजोर मोडमा पुर्याएको आरोप लगाउनु भएको छ। पार्टीभित्रको आन्तरिक विवाद र क्रियाशील सदस्यता नवीकरणको विषयलाई लिएर आक्रोशित बन्नुभएका बस्नेतले नेतृत्वले जानी जानी पुराना र स्थापित नेताहरूलाई पाखा लगाउन खोजेको बताउनु भएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजन हुन सक्ने विश्लेषण गर्नुभएको छ। बागमती प्रदेशका नेताहरूलाई गुन्डु बोलाएर ओलीले विपक्षीको योजना बमोजिम उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव शङ्कर पोखरेलले पार्टी फुटाउन सक्ने बताउनु भएको हो। भक्तपुरको एक बैंकटमा सुझाव सङ्कलन कार्य सकिएपछि नेताहरूलाई गुन्डु बोलाइएको थियो। प्रदेश इन्चार्ज महेश बस्नेतले ओलीले भेट्न चाहेको सूचना सुझाव सङ्कलन कार्यक्रममा दिनुभएको थियो। सुझाव सङ्कलन कार्यक्रममा उपाध्यक्ष पौडेलले पुनर्गठनको पक्षमा बोलेका थिए। उपाध्यक्ष पौडेलको यही कुरा गुन्डु पुगेका नेताहरूले ओलीलाई सुनाएका थिए। काभ्रे एमालेका सचिव राजकुमार सापकोटा र बागमती प्रदेश सचिवालय सदस्य इन्द्र लामाले ओलीसँग अब के गर्ने भनेरै जवाब मागेका थिए। आफ्नो चाहना विपरीत निर्वाचन समीक्षा एवं पार्टी पुनर्गठन कार्यदल बनाएरै एमाले फुटाउने यात्रा सुरु गरेको ओलीको भनाइ थियो। पछिल्लो समय प्रतिपक्षी सांसदहरूको विरोध शैली, आक्रामकता र सक्रियताले दुई तिहाई नजिकको सत्तापक्षलाई रक्षात्मक बनाइदिएको छ। उनीहरूको तर्क, विचार र वकालतले संसद बैठकलाई नै रोचक बनाइदिने गरेको छ। एक रिपोर्ट।
पछिल्लो समय नेपालको संघीय संसदले आम जनमानसको राम्रैसँग ध्यान तानिरहेको छ। एकातिर दुई तिहाई बहुमत नजिकको शक्तिशाली सत्तापक्ष, अर्कोतर्फ संख्यामा सानो तर बहस, तर्क, प्रस्तुति र विचार अभिव्यक्तिमा अब्बल देखिएको प्रतिपक्ष, जसले गर्दा विगतका भन्दा अहिलेको संसदले धेरैलाई आकर्षित गरिरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले संसदलाई गरेको निरन्तरको उपेक्षा र गैर जिम्मेवार अभिव्यक्तिले सत्तापक्षकै सांसदहरू उकुस मुकुसको अवस्थामा पुगेका बेला आक्रामक बनेको प्रतिपक्षका कारण संसद रोचक बनिरहेको छ। संसदमा केही यस्ता सांसदहरू छन् जसको विरोध शैली, वाककला, तार्किकता र परिपक्वताले सत्तापक्षलाई मात्रै नभएर सभामुखलाई समेत हायल कायल पारिरहेको छ। सत्तापक्षमाथि निरन्तर हाबी बन्न सफल प्रतिपक्षी सांसदहरू को को हुन्, विस्तृतमा हेरौँ। नम्बर 1, भीष्मराज आङदेम्बे। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बे एक्लैले सत्तापक्षका झण्डै दुई तिहाई सांसदलाई राजनीतिक हैसियत देखाइरहेका छन्। पछिल्लो पटक संसदको रोस्टरमा उनले दिएको 40 मिनेट लामो वक्तव्यले सत्तापक्षलाई हायल कायल बनाएको छ। आङदेम्बेका शिष्ट शैलीका तार्किक बाण, स्वस्थ सभ्य भाषा र ओजिला शब्दहरूले सत्तापक्षदेखि सभामुखसम्मका पसिना छुटाइदिएको थियो, जहाँ न उनले कसैलाई गाली गरे, न कसैलाई होच्याएर बोले, न त कसैमाथि कुनै सङ्गीन आरोप नै लगाए। तर एक सांसदले प्रतिपक्षको मर्यादामा रहेर दिएको अभिव्यक्तिले बलियो सत्तापक्षलाई रक्षात्मक बनाइदियो। यो वाकपट्टुलाई लिएर अहिले उनलाई जिम्मेवार र अनुभवी नेतृत्वको रूपमा व्याख्या गर्न थालिएको छ।
यो संसदमा प्रश्न गर्ने क्षमताले आत्महत्या गरिरहेको बडा कारुणिक दृश्य मैले यहाँ देखिरहेको छु। सत्ताको कित्ताबाट कोही एकजनाले हिम्मत गर्लान्, मेरो देशले कसको सीमा कहाँ मिचेको छ भनेर प्रश्न गर्लान् भनेको त सभामुख महोदय म आफै लज्जित छु। उल्टै कतिपय संसद मित्रहरू नेपालले भारतको सीमा मिचेको हो भनेर पुष्टि गर्न न्वारानैदेखिको बल लगाएर दौडिराख्नु भएको छ। सत्ताको टेपले टालिएका ओठहरू सत्यको पक्षमा बोल्न सक्ने स्थितिमा थिएन सभा।
नम्बर 2, हर्क साम्पाङ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा संसदीय दलका नेता हर्क साम्पाङ र उनका सांसद संख्यामा सानो भए पनि शक्तिले सिङ्गो सदनमाथि नै भारी परिरहेका छन्। त्यसमाथि हर्क साम्पाङको विरोध शैली र अडानले संसदका बैठकहरूलाई रोचक बनाइरहेको छ। पहिल्यैदेखि जिद्दी स्वभावका उनी लामो समयदेखि प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाउन लागि परे। संसद बैठक सुरु हुने बित्तिकै सभामुखलाई प्ले कार्ड देखाएर नयाँ शैलीमा विरोध गर्ने उनको शैलीले सत्तापक्षलाई सधैँ दबावमा पारेको छ। उनले अपनाउने गरेको विरोधको नयाँ नयाँ शैलीले सधैँ चर्चा पाउने गरेको छ। सत्तापक्षले प्रतिपक्षलाई दबाउन खोजेको र सभामुखले पनि निष्पक्षता देखाएर सो विवेकले निर्णय गर्न नसकेको भन्दै उनले सदनमा निरन्तर आवाज उठाउँदै आएका छन्।
र कार्यविभाजन गरी मिति 2083 2 26 गते मन्त्री परिषद गठन गर्नुभएको बेहोरा अनुरोध गर्दछु। संचार श्री गीता चौधरी मन्त्री कृषि वन तथा पर्यावरण, श्री गौरी कुमारी मन्त्री।
नम्बर 3, एन महर। सदनमा सबैभन्दा बढी आक्रामक र रचनात्मक शैलीमा गर्जिने सांसद हुन् नेकपा एमालेका एन महर। नेकपा एमालेका प्रमुख सचेतक समेत रहेका उनी प्रतिपक्षमा सबैभन्दा सशक्त सांसद मध्येका एक हुन्। संसदको पहिलो बैठकदेखि अहिलेसम्म उनी निरन्तर सत्तापक्षका प्रत्येक गलत काम र कदममा खबरदारी गर्दै आएका छन्। अहिले नेकपा एमाले संसदको उपस्थितिदेखि जनस्तरबाटै रक्षात्मक अवस्थामा पुगेका बेला सदनमा महरको उपस्थितिले आम जनमानसमा केही सकारात्मकता बढाएको देखिन्छ। युवा जोशका साथ रचनात्मक तरिकाले तथ्यमा टेकेर महरले गर्ने तर्क, बहस र स्वस्थ आलोचनाले उनको राजनैतिक परिपक्वतालाई दर्शाइरहेको छ। यस्तै उनको यो शैलीले सत्तापक्षका सांसददेखि सभामुखलाई समेत हैरान बनाइदिएको छ।
विपक्षीहरू सबै के सत्ता पक्षले यहाँ के गर्न खोजेको, हेप्न खोजेको, पेल्न खोजेको? विपक्षीहरूले आफ्ना मागहरू चाहिँ उठाउन खोज्ने म सभामुखज्यूमा ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्यलाई 2 मिनेट समय दिइसकेँ, बस्नुहोस्, अब समय सकियो,
सब विपक्षीका सांसदहरूले आफ्नो कुरा राख्दै सत्ता पक्षका सांसदहरू आएर यहाँ चाहिँ मर्यादा विपरीत ढङ्गले चाहिँ हेप्न खोज्ने, आफ्नो विषय राख्न नदिने सभामुख महोदय, ध्यान आकर्षण।
बस्नुहोस्।
नम्बर 4, खुशबु ओली। संसदको सबैभन्दा सानो दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक समेत रहेकी खुशबु ओलीको संसदको उपस्थिति पछिल्लो समय चर्चाको केन्द्रमा रहँदै आएको छ। संसदमा महिला सांसदमध्ये सबैभन्दा धेरै बहस, तर्क र स्वस्थ विरोध गर्नेमा ओली अगाडि छन्। हालै अर्थमन्त्री वाग्लेमाथि आर्थिक अपराधको आरोप लाग्दा सदनमै वाग्लेको राजीनामा माग्ने एक्ली सांसद पनि यिनै ओली हुन्। आवश्यक अध्ययन र आफ्नो रचनात्मक शैलीकै कारण उनी चर्चामा छिन्।
प्रधानमन्त्रीज्यूले एउटा कर्मचारीले उहाँलाई गरेको मेसेजलाई राष्ट्रिय मुद्दा बनाइदिनुहुन्छ, सामाजिक सञ्जालमा खिसीट्युरी व्यङ्ग्य र बुलिङलाई प्रमोट गर्दै हुनुहुन्छ, तर त्यो कुरा उहाँले गर्न सक्ने, सदनमा उठेका यी विषयहरूमा उहाँले बोल्न नसक्ने, उहाँलाई विषयान्तर गराउन त हामी कसैले उहाँलाई सिकाउनै नपर्ने रहेछ।
नम्बर 5, रामकुमारी झाँक्री। नेकपा एमालेकी राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्री पनि सशक्त ढङ्गले सत्ता पक्षसँग भिडिरहेकी छन्। भलै राष्ट्रिय सभामा सत्ता पक्षको उपस्थिति छैन, सत्ता पक्षलाई निरन्तर खबरदारी सहित आक्रामक शैलीमा प्रस्तुत हुने उनी राष्ट्रिय सभाकी एक्ली सदस्य हुन्, जसका कारण उनी चर्चामा आइरहेकी छन्। श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आरएन राई, राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाही, नेकपाका प्रमुख सचेतक युवराज दुलाल, काङ्ग्रेसका निष्कल राई लगायतका सांसदहरूको प्रस्तुतिले पनि सत्ता पक्षलाई रक्षात्मक बनाइदिएको छ। संसद प्रतिपक्षको हुन्छ, सरकार सत्ता पक्षको भन्ने लोकतन्त्रको आधारभूत सिद्धान्तलाई मान्ने हो भने प्रतिपक्षको यो सक्रियता सामान्य नै हो। तर पछिल्लो समय जसरी 2/3 नजिकको सरकारले संसदलाई उपेक्षा गर्दै प्रश्नहरूबाट भाग्न खोजिरहेको छ, यस्तो समयमा प्रतिपक्षी सांसदको यो आक्रामकताले केही हदसम्म सरकारलाई सजग बनाएको छ, जसले शक्ति सङ्ख्या वा आकारमा नभई विचार, आँट, साहस र बौद्धिकतामा हुन्छ भन्ने कुरालाई चरितार्थ गरेको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
कानुन कार्यान्वयनको जिम्मेवारीमा रहेका कर्मचारी नै जब कानुनभन्दा माथि उभिन थाल्छन् तब सर्वसाधारणले न्यायको अनुभूति कसरी गर्न सक्छन्? कैलालीमा एक गरिब महिलाको जीविकोपार्जनको एकमात्र आधार बनेको टेम्पो वन कर्मचारीले भिरबाट खसालिदिएपछि अहिले यो प्रश्न गम्भीर रूपमा उठेको छ। वन कार्यालयले उक्त कार्य जानाजान नभएको दावी गरे पनि पीडित महिला अहिले न्यायको खोजीमा भौतारिरहेकी छन्। एक रिपोर्ट।
नाम रामविचारी, गर्दैनन् काम सोची विचारी। बालेन सरकारको गरिबमाथि डन्डा, सरकारदेखि कर्मचारीका फन्डै फन्डा। कहिले एक छाक टार्न टन्टलापुर घाममा डालोमा राखेर काफल बेच्नेका सामान फालिन्छ त कहिले गरिबका छोराछोरीका मोबाइल पानीमा डुबाइन्छ। यस्ता अमानवीय कार्यमा संलग्नलाई न त सरकारले कारबाही गर्छ न त यसबारे चुइक्क बोल्न नै चाहन्छ। अहिले कैलालीको भीमदत्त राजमार्ग अन्तर्गत गोदावरी नगरपालिका क्षेत्रमा भएको घटना चर्चामा छ। स्थानीय धनादेवी धामीको जीविकोपार्जनको आधार बनेको टेम्पो वन कर्मचारीले भिरमा गुल्ट्याइदिएका छन्।
घर ल्याउने जाने गरेको थियो। बिहान मैले हामीले यो बुनका मान्छे आउन हुने थाहै थिएन। बिहानै मैले गाडी पुर्याइ मान्छे घर आएको थिएँ। घर आएको थियो, बुढा थियो। आज म गाडी फालिदिनु हुन्छ, म उहाँ गइसकेँ। गइसकेपछि मैले सामान गाडीभित्र सामान फालिहालेँ त।
त्यही टेम्पो मार्फत धामीले दैनिक व्यापार गर्दै परिवारको गुजारा चलाउँदै आएकी थिइन्। वनका कर्मचारीले सामान झारेर भिरमा खसालेको सोही टेम्पो उनको दैनिकी गुजारा गर्ने एकमात्र सहारा थियो। टेम्पोमा व्यापार गर्न पाउने वा नपाउने भन्ने कानुनी व्यवस्था आफ्नो ठाउँमा होला, तर एक नागरिकको जीवनयापनको साधन नै कानुनको आडमा भिरबाट खसाल्नु सरासर अपराध हो। जब धामी रुँदै मिडियामा आइन् तब मात्र यो विषय सार्वजनिक भयो। वन कर्मचारीको अमानवीय हरकत र दादागिरी अगाडि केही नलागेपछि उनी अहिले न्यायको खोजीमा छन्।
सब गलत हो। इन्जिन छैन भन्यो, सब केही छैन भन्यो, इन्जिन छैन भन्यो, गाडी चल्ने होइन भन्यो। मेरो गाडी सब चल्ने हजुर, चलेको गाडी हो। उनीहरू पो म व्यापार गर्थ्यौँ, चौचौ बिस्कुट बेच्दै थिएँ। मेरो चेलाचेलीका मेरा पेटो लात हाने, यिनले मेरो गाडी खोला बगाए, त्यही हो, अरू के भनौँ म। मेरो चेला चलाउनु नाति देश गएँ मैले, ड्राइभर खोज्दा खोज्दा गाडी फालिदियो जब।
यो विषय सार्वजनिक भएपछि वन कार्यालयको चौतर्फी आलोचना भइरहेको छ। त्यसपछि वन अधिकृत रामविचारी ठाकुरले पत्रकार सम्मेलन गर्दै यो घटना जानाजान नभएको भन्दै गैर जिम्मेवार प्रष्टीकरण दिएका छन्। कार्यालयले वन कर्मचारीले नियतवश टेम्पो भिरबाट धकेलेको भन्ने आरोप तथ्यहीन रहेको दावी गरेको छ। वन कार्यालयका अनुसार पछिल्ला 5 महिनामा सो क्षेत्रमा अवैध संरचना थपिएको र भाइरल बनाइएको उक्त टेम्पो चलायमान नभई इन्जिन निकालिएको पुरानो फलामे संरचना मात्र भएको बताएको छ।
उक्त संरचना अतिक्रमण गरी बनाइएको टहराको पर्खालका रूपमा प्रयोग गरिएको कार्यालयको भनाइ छ। करिब एक महिना अघि नै उक्त संरचना हटाउन सम्बन्धित पक्षलाई निर्देशन दिएको, तर त्यसबेला अन्य संरचना हटाइए पनि टेम्पो प्रयोग गरिएको संरचना हटाउन अटेर गरेपछि वन कर्मचारीले त्यसलाई सडकतर्फ सारिदिएका थिए। पछि पुनः सोही स्थानमा ल्याएर राखी अतिक्रमणलाई निरन्तरता दिएको कार्यालयको भनाइ छ। वन अतिक्रमण हटाउने अभियानका क्रममा टेम्पोलाई पछाडि सार्ने समयमा जमिनको बनावट असन्तुलित भएर नियन्त्रण बाहिर गई भिरबाट खसेको कार्यालयको दाबी छ। वन कर्मचारीले जानाजान भिरबाट धकेलेर खसालेको भन्ने आरोप निराधार रहेको कार्यालयले बताएको छ।
सामाजिक सञ्जालमा प्रचार गरिए जस्तो उक्त टेम्पो कुनै गुड्ने वा चालु हालतमा रहेको सवारी साधन नभई चक्का र इन्जिन पूर्ण रूपमा बिग्रिएको र धकेलेर सार्न समेत गाह्रो हुने फलामे अस्थिपञ्जर मात्र थियो। मिति 2083 जेठ 29 गते पुनः अतिक्रमण हटाउने अभियान चलिरहेको अवस्थामा वन टोलीले सो गुडाउन नमिल्ने टेम्पोलाई बल प्रयोग गरी पन्छाउन खोजेको थियो। सोही क्रममा भिरालो भौगोलिक सतह र सन्तुलनको कारण सो कबाडी टेम्पोको अस्थिपञ्जर अनियन्त्रित भई दुर्घटनावश भिरबाट खस्न पुगेको यथार्थ जानकारी गराउन चाहन्छौँ।
यी वन अधिकृत बिचारी जहाँ पुग्छन् त्यहाँ उदण्डता पक्का जस्तै बनेको छ। अब उनका विगतका कर्तुतबारे चर्चा गरौँ। राम बिचारी जहाँ गए त्यहाँ विवादित नै बने। 2080 भदौमा वन कार्यालयका विभिन्न योजनामा व्यापक अनियमितता गरेको भन्दै अख्तियारमा उजुरी परेपछि उनी बिदामा बसेका थिए। त्यसपछि डिभिजन वन कार्यालय कञ्चनपुरको हाकिम बनेर महेन्द्रनगर पुगेका उनीमाथि 2082 जेठमा नेकपा बहुमतका कार्यकर्ताले कालो मोसो दलेका थिए। त्यसबेला उनीमाथि भ्रष्टाचार र अनियमितताको आरोप लागेको थियो। सोही वर्षको भदौ 6 गतेदेखि उनी कैलालीमा सरुवा भए। त्यस अघिका प्रमुख कृष्णानन्द जोशीलाई पहलमानपुर सरुवा गरी राम बिचारीलाई कैलालीको हाकिम बनाइएको थियो। जोशीले आफूलाई डिभिजन वनको हाकिम बनाइरहन मुख्यमन्त्री कमलबहादुर शाहले 5 लाख घुस मागेको आरोप लगाएका थिए। उच्च अदालत दिपायलले एक स्थानमा कम्तीमा 2 वर्ष बस्नुपर्ने कानुनी व्यवस्था विपरीत उनलाई धनगढी नल्याउन आदेश दिएको थियो, तर उक्त आदेशलाई अवज्ञा गर्दै उनलाई डिभिजनको हाकिम बनाइयो। अहिले गरिबी भन्दा पनि गरिबप्रति राज्यको दृष्टिकोण ठूलो समस्या बनेको छ। राज्यका संयन्त्रहरू गरिबमाथि निर्मम हुँदै गएका छन्। सुशासन कायम गर्ने नारा दिएको वर्तमान सरकारकै पालामा यस्ता गतिविधि हुनु विडम्बना हो। प्रधानमन्त्री बालेन शाह र वनमन्त्री गीता चौधरीको यस विषयमा ध्यान जान जरुरी छ। धनादेवी धामीको टेम्पो मात्र भिरबाट खसेको छैन, यससँगै राज्यप्रतिको विश्वास पनि खसेको अनुभूति धेरैले गरेका छन्। लोकतन्त्रमा राज्यको शक्ति नागरिकको संरक्षणका लागि हुनुपर्छ, दमनका लागि होइन। एउटा गरिब महिलाको जीविकोपार्जनको साधनलाई अतिक्रमणको नाममा कानुनको आडमा भिरबाट खसाल्ने कार्य केवल प्रशासनिक असफलता मात्र होइन, यो अमानवीयताको पराकाष्ठा हो। पटक पटक विवादमा मुछिएका र अदालतको आदेश समेत लत्याएर पदस्थापन गरिएका कर्मचारीलाई संरक्षण दिनु राज्यको सुशासनप्रतिको प्रतिबद्धतामाथिको प्रहार हो। यदि सरकारले पीडितलाई न्याय दिन र दोषीलाई कारबाही गर्न नसक्ने हो भने सुशासनका भाषणहरू केवल कागजी र खोक्रा साबित हुनेछन्। राज्य गरिबको अभिभावक बन्नुपर्छ, न कि उसका लागि दशा नबनोस्।
अब बाँकी समाचार। परराष्ट्र मन्त्री शिशिर खनाल 4 दिने चीन भ्रमणको सिलसिलामा आज बेइजिङ पुग्नु भएको छ। उहाँलाई चीनका लागि नेपालकी कार्यवाहक राजदूत रोशन खनाल र चिनिया विदेश मन्त्रालयका कर्मचारीहरूले स्वागत गर्नुभएको थियो। चिनिया विदेश मन्त्री वाङ यीको औपचारिक निमन्त्रणामा मन्त्री खनाल चीन भ्रमणमा जानुभएको हो। आज बेइजिङ पुग्नुभएका मन्त्री खनालले पुराना र ठूला भ्रष्टाचारका काण्डहरूको छानबिन प्रक्रिया अघि बढेको समेत बताउनु भएको छ। उहाँले नेपाली दूतावासले आयोजना गरेको नेपाली डायस्पोरासँगको अन्तर्क्रिया तथा सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै सरकारले भ्रष्टाचार निर्मूलीकरणलाई प्रमुख प्राथमिकतामा राखेको प्रश्न पार्नु भएको हो। परराष्ट्र मन्त्री खनालले चिनिया समकक्षीसँग वाङ यीसँग बीआरआई वा अन्य द्विपक्षीय सम्झौता अन्तर्गतका परियोजना केन्द्रित छलफल गर्ने हुनुभएको छ।
घन्टी चुनाव चिन्हबाट उठेका जो कोही उम्मेद्वारले जित निकाल्दा प्रधानमन्त्री बालेन र शाह बालेनका विश्वासपात्र भूपदेव शाह भने पराजित हुन पुगे। यद्यपि अछाम 2बाट चुनाव हारेका उनी त्यही हारलाई राजनीतिक उचाइमा पुग्ने भर्याङ बनाइरहेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री बनेका बालेन शाह पोस्टर बोय भन्दा देशभर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा बाहर आयो, तर बालेनकै स्वकीय सचिव रहिसकेका भूपदेव शाहलाई भने त्यसले छोएन। सांसद बन्ने चाहनामा अछाम 2 का मतदाता बाधक बनेपछि उनको माननीय बन्ने अवसर खेर गयो। तर आगामी 5 वर्षका लागि संसद छिर्ने बाटोमा ब्रेक लागे पनि उनको राजनीतिक गतिले भने झन रफ्तार समाएको छ। जित्ने उम्मेद्वारहरू माननीय बनेर संसद छिर्दा उनी भने पार्टीको महामन्त्रीको हैसियतमा देश दौडाहा गर्दै आफ्नो राजनीतिक आधार निर्माण गरिरहेका छन्। संसदीय चुनावको हार भूपदेवका लागि आफ्नो राजनीतिक भविष्य सुनिश्चित गर्ने धरातलमा बलियो पकड जमाउने अवसर बनेको छ। रासोपाको खासै ठूलो संगठन नभएको कर्णाली र सुदूरपश्चिममा बालेन पक्ष भूपदेवकै नेतृत्वमा आक्रामक ढङ्गले लागिरहेको प्रश्न देखिन्छ। सुदूरपश्चिममा भूपदेवले राम्रो पकड जमाइरहँदा झुल्के घाम र अपी हिमालको फेदीमा क्रिकेट खेलेको भिडियो राख्दै बालेन आफै सुदूरपश्चिमेलीको मन जित्ने प्रयास गरिरहेका छन्। कर्णालीको जिम्मा आफ्नो दूत भूपदेवको काँधमा छोडेपछि उनी कोशीपछि कर्णालीको अधिवेशन उद्घाटनमा पुगेका छन्। वरिष्ठ नेता हुँदै रासोपाको राजनीतिमा बालेन होमिएपछि महामन्त्री बन्ने अवसर पाएका भूपदेव अहिले पार्टीभित्र बालेन खेमा तयार पारिरहेका छन्। बालेनले पार्टीको काम भूपदेवलाई जिम्मा मात्रै दिएका छैनन्, बालेनको अनुपस्थितिमा सबै काम उनैले सम्हाल्ने भानो गराइरहेका छन्। पार्टी स्थापनाको 4 वर्ष पुगेको अवसरमा पहिलो राष्ट्रिय महाधिवेशन गर्ने तयारीमा रासोपा छ। असार 7 गतेदेखि 3 दिनसम्म हुने महाधिवेशनको मिति तय भइसकेको अवस्थामा संगठनभित्र आफ्नो प्रभाव मजबुत बनाउन महामन्त्री भूपदेव देश दौडाहा गरिरहेका छन्। तर बालेन पक्षको राम्रो पकड भएको ठाउँमा मात्र उनको उपस्थिति देखिन्छ। बालेन सिंहदरबार र बालुवाटारभन्दा बाहिर ननिस्किने हुँदा उनीसँग पहुँच राख्न भूपदेवलाई रिजाइ पुग्छ भन्ने भाष्य पार्टीभित्र र बाहिर बन्दै गएको छ। त्यसैको झल्को आउने गरी उनी कर्णालीको अधिवेशनमा पनि प्रस्तुत भए।
त्यही भएर कर्णाली बन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ, हामीले बनाउँछौँ। अब यहाँ जति पनि उपस्थित हुनुहुन्छ यहाँहरूले चाहिँ कर्णालीमा चाहिँ पार्टीलाई बनाइदिनु होला। चुनाव हामीले जितेको मात्रै हो, पार्टी बनाउन बाँकी छ। यो अधिवेशनबाट आगामी प्रदेश र स्थानीय तहमा देश र पार्टी दुईटैलाई जिताउने गरी अधिवेशनबाट चाहिँ नेतृत्व चयन।
समय कस्तो मिलेको छ भने उनी अधिवेशनकै सन्दर्भमा कोशी पुगेका बेला त्यहाँ संस्थापन पक्षका सभापतिका उम्मेद्वार पराजित भए। कोशीकी संस्थापक सभापति गोमा तामाङ सरिन, जसलाई रासोपाभित्र राजनीतिको टाइगर भन्ने गरिन्थ्यो, उनले त पार्टी नै छोड्नुपर्ने अवस्था आयो। कोशीमा आफूलाई हराउन केन्द्रीय स्तरकै नेता र माननीयहरू लागेको भन्दै सरिनले राजनीति नै छोड्ने अवस्था सिर्जना भयो। खासमा कोशीमा पासा पल्टाउन भूपदेव, विवेकशील साझा पार्टीबाट रासोपा छिरेका प्रकाश परियार र संस्थापन पक्षमै रहेर पनि प्रतिपक्षी भूमिका खेल्दै आएका सांसद गणेश कार्कीले 2 रात एक होटलमा बसेर बुनेको रणनीति नै कोशीमा रवि पक्षलाई पराजित गर्ने मुख्य कारण रहेको बताइन्छ।
पार्टी अझै बनाउनु पर्नेछ, पार्टी यस्तो बनाउनु पर्नेछ, आज हामी सबै लागेर पार्टी बनायो भने भोलि पार्टीले यहाँहरूलाई बनाउनेछ। अधिवेशनहरू भइरहन्छन्, पार्टीलाई रिफर्म गर्ने, अद्यावधिक गर्ने, सुदृढ बनाउने कामहरू हामी गरि नै रहन्छौँ। कहिलेकाहीँ छुट्न सकिएला, कहिलेकाहीँ कसैले पद पाउला, कसैले पद नपाउला, त्यही भएर मन सानो नगरिदिनु होला। यहाँहरूले आज पार्टीको हित सम्झिनु भयो, देशको हित सम्झिनु भयो भने भोलिको दिनमा पार्टीले पनि यहाँहरूको हित सम्झिनेछ।
यता कडा प्रतिस्पर्धा हुने देखिएको बागमतीको अधिवेशनमा भूपदेव नगए पनि उद्घाटन भएको 2 दिनपछि भएको मतदानमा संस्थापनका डाक्टर अच्युतम लामिछाने प्रवक्ता उत्सव अर्यालसँग 2 मतले पराजित हुन पर्यो, जहाँ पहिले पार्टी सभापति रवि लामिछानेले नै उद्घाटन गर्ने कार्यक्रम तय थियो। तर डाक्टर लामिछाने हार्ने स्थिति बनेपछि रविको प्रदेशमा जाने कार्यक्रम नै रोकियो। भूपदेव नपुगेको गण्डकीमा रवि पक्षकै उम्मेद्वारले जित दर्ता गराउँदा लुम्बिनीमा भने बालेन क्याबिनेटमा मन्त्री रहेका सुनिल लम्साललाई सहमहामन्त्री विपिन कुमार आचार्यले पराजित गरिदिए। पहिलो चरणको निर्वाचनमा कुनै पनि उम्मेद्वारले 51% मत नल्याउँदा दोस्रो चरणबाट नेतृत्व चयन गर्नुपर्ने स्थिति भन्दा जम्मा 19 मत ल्याएका बालेन पक्षका उम्मेद्वार बाहिरिए।
राजनीतिक रूपमा पदासीन भइसकेपछि राजनीतिक पार्टी त दलीय व्यवस्थामा हुन पर्यो। त्यो हिसाब किताबले उहाँहरूलाई बाध्यता छ। तर जुन रूपमा रवि लामिछानेको सङ्गठन छ त्यो रूपमा बालेन शाहको सङ्गठनात्मक संरचना चाहिँ कमजोरै छ।
समर्थन बढी होला। उहाँको पक्षमा लाग्ने कार्यकर्ताको त भविष्य छ नि। अब उहाँहरूले त आफ्नो सुरक्षा गर्नु पर्यो। रवि लामिछानेले पटक पटक बालेन शाह र मेरो बिचमा एकता छ, सौहार्दता छ, यसमा चिरा पार्न नखोजियोस् भन्ने अभिव्यक्ति दिएको कुराले त्यति पार्टी सुरक्षित छ जस्तो मलाई लाग्छ।
पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहबीच पार्टी रवि र सरकार बालेनले चलाउने लिखित सहमति भएको थियो। तर संसदीय निर्वाचनमा पराजित भूपदेव शाहले पार्टी संगठनभित्र जुन प्रकारको रणनीति पकड बनाउँदै लगेका छन्, त्यसले भविष्यमा रासोपाको नेतृत्व र दिशा बालेन शाहको नियन्त्रणमा पुग्ने बलियो सङ्केत गरिरहेको छ। जिल्ला र प्रदेश अधिवेशनहरूमा देखिएको यो परिणामले रासोपा अब केवल रविमय मात्र नरही बालेन पक्षको शक्तिशाली समानान्तर संरचनातर्फ अघि बढेको प्रश्न हुन्छ। त्यसो त रविले पार्टी चलाउने र बालेनले सरकार चलाउने आन्तरिक लिखित सहमति छ, तर जुन आक्रामक ढङ्गले बालेन पक्षले सङ्गठनभित्र आफ्नो प्रभुत्व जमाइरहेको छ, त्यसलाई हेर्दा लाग्छ रासोपाको कमान्ड अब बिस्तारै सरकार हाँकिरहेका बालेनकै हातमा जानेछ र त्यसमा सेनापतिको भूमिका खेल्दैछन् रफ्तारका साथ राजनीतिक गति समातिरहेका उही भूपदेव शाह। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले देश विगत 10-15 वर्षदेखि निहित स्वार्थ समूहहरूको प्रभावमा रहेको दावी गर्दै सरकार त्यसलाई तोड्ने अभियानमा रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले विगतमा राजनैतिक नेतृत्वदेखि राज्यका विभिन्न अङ्गहरू समेत स्वार्थ समूहको कब्जामा रहेको तथ्यहरू खुलिरहेको बताउनु भएको हो। उहाँले मुलुकको इतिहासकै सबैभन्दा ठूलो वित्तीय घोटालाको फाइल 1 खर्बभन्दा बढी बिगो मागसहित प्रक्रियामा रहेको जिकिर समेत गर्नुभयो। उहाँले सरकार अहिले मुलुकको अर्थव्यवस्थामा देखिएको व्यथितिलाई सफा गर्ने अभियानमा रहेको बताउनुभयो। मुलुक कहिले बन्दैन भनेर युवाहरू विदेशिनु पर्ने भाष्य चिर्ने गरी सरकार अघि बढिरहेको उहाँको दावी छ।
अङ्गहरू उनीहरूको इन्फ्लुएन्समा, र त्यसलाई पनि हामी तोड्दैछौँ। नेपालीको हिस्ट्रीमा सबभन्दा ठुलो financial scandal has now been prosecuted. 1 खर्बभन्दा बढी बिगो मागेर तपाईँहरूले देखिराख्नु भएको छ। If you read the story behind all that, what they did in cahoots and in collusion with यो देशका रिस्पोन्सिबल निकायहरू, अङ्गहरू, व्यक्तिहरू।
अर्थमन्त्री वाग्लेले मुलुकको अर्थतन्त्रलाई औपचारिकीकरण गर्न र युवा उद्यमीहरूलाई प्रोत्साहन गर्न सरकारले कर प्रणाली तथा सार्वजनिक सेवा प्रवाहमा आमूल परिवर्तन सुरु गरेको बताउनु भएको छ। उहाँले दशकौंदेखि चर्चामा सीमित कर सुधारका एजेन्डालाई वर्तमान सरकारले कार्यान्वयनमा लगेको दावी गर्नुभयो। अर्थमन्त्री वाग्लेले करको बोझ र कानुनी झन्झटका कारण व्यवसाय बन्द गरेर बसेका वा लुकेर बस्न बाध्य भएका साना उद्यमीहरूका लागि सरकारले विशेष आम माफीको योजना ल्याएको समेत जानकारी दिनुभयो। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले वर्तमान सरकारले ल्याएको बजेटले मध्यम वर्गलाई राहत दिने भ्रम छरेर उल्टै आर्थिक भार थपेको बताउनु भएको छ। कंग्रेस नीति तथा अनुसन्धान प्रतिष्ठानद्वारा आज सानेपामा आयोजित सुवर्ण शमशेर इकोनोमिक सिरिजको पहिलो कार्यक्रममा बोल्दै सभापति थापाले सरकारले आयकरको सीमा 10 लाख रुपियाँसम्म पुर्याएर मध्यम वर्गलाई खुसी पार्न खोजेको देखिए पनि अन्य शीर्षकमा गरिएका कर वृद्धिका कारण आम नागरिकको ढाड सेकिने बताउनु भएको छ। सरकारले अगाडिको गोजीमा 20,000 रुपियाँ हालिदिए जस्तो गरेर पछाडिको गोजीबाट सुटुक्क 32 देखि 34,000 रुपियाँ निकालिसकेको उहाँको टिप्पणी छ। शिक्षामा 3% समता शुल्क, स्वास्थ्यमा थप शुल्क र 50 युनिटभन्दा बढेको विद्युत खपतमा 13% भ्याट लगाउँदा वार्षिक रूपमा मध्यम वर्गको खर्च निकै बढ्ने उहाँले उल्लेख गर्नुभयो।
र आवश्यकता अनुसार चाहिँ कहिलेकाहीँ मुद्दाहरू त्यस्तै पर्दै गर्दा दुईटा तिनवटा पनि हामी गर्न सक्छौँ, तर महिनामा एउटा चाहिँ हामी अनिवार्य रूपमा गर्छौँ। यो ज्येष्ठ महिनाको हामीले गऱ्यौँ, नेपाली महिना अनुसार असारमा अर्को एउटा गर्छौँ र प्राज्ञिक छलफलहरू गराउँछौँ र इकोनोमिक इस्युजहरूमै गर्छौँ। हामीले शुक्रबार शुक्रबार ग्रिन टेबल डिस्कसन हाम्रो चलिरहेको छ, जहाँ हामी अहिलेको कति खास गरिकन यो भुइँका मुद्दाहरू।
सभापति थापाले सरकारले ल्याएको राजस्व परिचालनको लक्ष्य आधारहीन रहेको दावी गर्नुभएको छ। बजारमा आर्थिक गतिविधि सुस्त रहेको, घर जग्गा कारोबार घटेको र बैंकमा पैसा थुप्रिएर बसेको अवस्थामा ठूलो मात्रामा राजस्व वृद्धि गर्ने सरकारको दावी पत्याउन नसकिने उहाँले बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा केन्द्रीय महाधिवेशनको पूर्व सन्ध्यामा प्रदेश अधिवेशन टुङ्ग्याउने अन्तिम चरणमा छ। चार प्रदेशको नेतृत्व चयन गरिसकेको रासोपाले बाँकी प्रदेशमा पनि अधिवेशन जारी राखेको छ। सम्पन्न प्रदेश अधिवेशनले पार्टीको नेतृत्व तहदेखि आम नेता कार्यकर्ताहरूलाई गतिलो सन्देश दिएका छन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पालिका र जिल्ला अधिवेशन सकाएर प्रदेश अधिवेशनको पनि बिट मार्ने तयारी गरिरहेको छ। आइतबारसम्म चार प्रदेशको नेतृत्व चयन गरिसकेको छ भने कर्णाली प्रदेश अधिवेशनको उद्घाटन गरेको छ। यस्तै सुदूरपश्चिम प्रदेशको अधिवेशन भने सोमबार उद्घाटन गर्ने कार्यतालिका छन्। पूर्वबाट प्रदेश अधिवेशन सुरु गरेको रासोपाले मध्य प्रदेशलाई थाँती राखेर लुम्बिनीसम्मको नेतृत्व चयन गरिसकेको छ। पार्टी स्थापनाको 4 वर्षमा पहिलो पटक तल्लो तहमा भइरहेको यो अधिवेशनले केन्द्रीय महाधिवेशनका लागि समेत महत्त्वपूर्ण सन्देश दिएको छ। 1. रवि र बालेन मिलेर अगाडि बढ्नुपर्ने। पार्टी निर्माण भएको छोटो समयमै सत्ताको नेतृत्व गर्ने अवसर पाएको रासोपामा पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री एवं वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा दुई धार देखिन्छ। एउटाले पार्टी र अर्कोले सरकारको नेतृत्व गर्ने सहमति अनुसार नै पार्टी अगाडि बढिरहेको छ। तसर्थ पार्टी नेतृत्वमा रवि लामिछानेकै वर्चस्व रहेको धेरैको बुझाइ थियो, तर पछिल्लो अधिवेशनको परिणाम मिश्रित आएको छ। यही नतिजालाई मध्यनजर गर्दै पार्टी नेतृत्वले अब टकराव गरेर होइन, मिलेर जानुपर्ने सन्देश पाएको छ। यद्यपि पार्टीमा आफूले पद नपाए पार्टी छोड्छु भन्नेहरूको लर्को लागेको सहमहामन्त्री विपिन आचार्य बताउँछन्।
राजनीति गरेको वडा अध्यक्षको टिकट पाइएको छैन भन्दा पनि त्यो पार्टीलाई माया गर्ने साथीहरू हुनुहुन्थ्यो। यहाँ त 4 वर्षमा मन्त्री पाएन भने पार्टी नै छोडिदिन्छु भन्ने साथीहरूको डिगडिगी छ, अथवा 4 वर्षमा सभापति बन्न पाएन भने यसो पार्टी त कामै लाग्दैन, अर्को पार्टीतिर जानुपर्छ कि भन्ने लाग्छ। त्यो सही हो र? पुराना पार्टीका पनि केही राम्रा कुराहरू त सिकाउन। पुरानो पार्टीमा धैर्यता भन्ने कुरा गजब थियो। 30 वर्ष 35 वर्ष पछाडि टिकट पाउँदाखेरि पनि त्यो पार्टीप्रति माया थियो उनीहरूलाई। आज हामी 4 वर्षमा भनेको जस्तो पद पाएनौँ भने अब त मेरो पोलिटिकल करियर सकिहाल्यो कि भने जस्तो गर्छ। हामीलाई आफू बाहेक अरू कोही सही लाग्दै लाग्दैन।
कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा सोचे भन्दा फरक नतिजा आएको छ। यदि पार्टीभित्र रवि लामिछानेकै एकल पकड हुन्थ्यो भने रवि निकट मानिएका बागमती प्रदेश सभापति तथा सांसद डाक्टर अच्युतम लामिछाने पराजित हुने थिएनन् होला। त्यस्तै कोशी प्रदेशमा पनि पार्टी स्थापना कालदेखि नै काम गर्दै आएकी गोमा तामाङ सरिन पराजित हुने थिएनन्। त्यसैले पार्टीभित्र दुवै नेता मिलेर जानुपर्ने आवश्यकता देखिएको छ, नत्र एकले अर्कालाई ठेगान लाउने बाटो रोजे परिणाम खराब हुने संकेत देखिसकिएको छ। 2. सांसदहरू नै पराजित। रासोपाको प्रदेश अधिवेशनमा बहालवाला 4 सांसद पराजित भएका छन्। बागमती प्रदेश सभापतिमा उत्सव अर्याल 2 मतले विजयी हुँदा सभापति पदका अर्का उम्मेद्वार नुवाकोटका सांसद अच्युतम लामिछाने पराजित भए भने महामन्त्रीमा काभ्रेका सांसद बदन भण्डारी पराजित भए। त्यस्तै गण्डकी प्रदेश सभापतिमा नवीन त्रिपाठी विजयी हुँदा उनका निकटतम प्रतिद्वन्द्वी सांसद राजन गौतम पराजित भए। लुम्बिनी प्रदेशमा शालिग्राम घिमिरे सभापतिमा निर्वाचित भए भने प्रतिस्पर्धामा रहेकी सांसद मन्जु भूषाल पराजित भइन्। यसले रासोपाभित्र एक व्यक्ति एक पद भन्ने सिद्धान्त बलियो हुँदै गएको देखाउँछ। सत्ता र शक्तिमा रहेका सांसदहरू नै पराजित हुनुले भुइँ तहमा बसेर संगठन निर्माण गर्नेहरूको बाहुल्यता रहेको स्पष्ट हुन्छ। यद्यपि सांसदहरूले भने यो परिणामलाई एक व्यक्ति एक पद सिद्धान्तसँग जोडेर हेर्न नमिल्ने बताइरहेका छन्।
व्यक्तिगत रूपमा आफ्नो असन्तुष्टिहरू हुन सक्छन्। एउटा घरभित्रै चारजनामा पनि मेरो असन्तुष्टि हुनसक्छ, होइन? त्यो स्वाभाविक प्रक्रिया हो। तर पार्टीले बनाएको विधि विधानमा चाहिँ हामी कोही पनि दायाँ बायाँ मेरो असन्तुष्टि छ भनेर चाहिँ राख्ने होइन। त्यो विधि विधान सच्याउने बेलामा यो सच्याउनु पर्यो, मेरो यहाँ असन्तुष्टि छ भन्ने त्यहाँनिर आएको मेजोरिटी समर्थनलाई हामीले मान्ने फेरि। अनि फेरि अर्को निश्चित समयपछि त्यसलाई फेरि साथीहरूलाई प्रशिक्षित गर्ने र आफ्नो चाहिँ त्यहाँ अलिकति बाहुल्यता जमाएर अनि त्यसलाई चाहिँ संशोधन गर्ने प्रक्रियामा जानुपर्छ। अनि हामी त्यसलाई लिएर चाहिँ पख्तलाई देखाइदिन्छु, उसलाई देखाइदिन्छु, म छुट्टिन्छु, म पार्टीलाई अलग गर्छु भनेर यी पुराना विचारहरूले चाहिँ यहाँ लागू हुँदैन, गर्नु हुँदैन।
3. अधिवेशनपछि पार्टी छोड्ने बढे। आन्तरिक टकरावका कारण अधिवेशनमा पराजित हुनेदेखि पदबाट हट्ने सम्मका घटना देखिएका छन्। दुई पटकसम्म आम निर्वाचनमा पराजित भएर पनि राजनीतिबाट सन्यास नलिएकी गोमा तामाङले कोशी प्रदेश सभापतिमा पराजित भएपछि भने राजनीतिक जीवनबाटै सन्यासको घोषणा गरिन्। आन्तरिक प्रतिस्पर्धामा पराजित हुँदा राजनीतिक जीवनबाटै बिट मार्नुलाई कतिपयले अस्वाभाविक मानिरहेका छन्।
पार्टीको कार्यविधि विपरीत, पार्टीको नियम विपरीत यसरी यो त एउटा प्रतिनिधि पात्र मात्रै हुन्, हेर्नुहोस्, यो प्रतिनिधि पात्र मात्रै हुन्।
यस्ता चिजहरू अन्न सयौं चिजहरू हातमा थमाइएको,
माथिको नाम पनि देखाइदिन्छ हातले छोडेर।
यस्ता चिजहरू सयौं चिजहरू चाहिँ हातमा थमाइएको छ। यो चोर बुद्धि राष्ट्रिय स्वतन्त्र पार्टीमा आयो कसरी, कसले ल्यायो, किन ल्यायो? हेर्नुहोस्, यसरी गरिएको छ। यो सरासर गलत छ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी अरूभन्दा फरक भन्दै गर्दाखेरि यो आउँदा फरक भन्ने कि उस्ता उस्तै भन्ने, मैले एमाले काङ्ग्रेस रासोपाको कान्छा भाइ भन्ने, रासोपा कान्छा भाइ भन्ने हामीले।
4. पुरानै दलको शैली। पार्टीको आन्तरिक सङ्घर्ष र प्रतिस्पर्धामा भड्किलो प्रचार प्रसार तथा जित्नकै लागि सांसदहरूले लाखौं खर्च गरेको देख्दा पुराना दल एमाले र कंग्रेसकै शैलीको झल्को देखिएको छ। जिल्ला र प्रदेश अधिवेशनमै एआई प्रयोग गर्ने, डिजिटल प्लेटफर्म मार्फत भोट माग्नेदेखि गुटबन्दी गर्नेसम्मका गतिविधि देखिएका छन्। पुराना दलहरूकै शैली अपनाउँदा केन्द्रीय महाधिवेशनसम्म कस्तो रूप लिएला भन्ने कौतूहल उब्जिएको छ। 5. नेतृत्वको हस्तक्षेप छैन। आन्तरिक लोकतन्त्रको प्रतिस्पर्धामा नेतृत्व तहबाट हस्तक्षेप भएको देखिएन। न प्रधानमन्त्री बालेन्द्र शाहले आफू निकटलाई जिताउन सत्ता र शक्तिको दुरुपयोग नै गरे, न त सभापति रवि लामिछानेले नै कुनै पहल गरे। यदि लामिछानेले चाहेका भए अच्युतम र गोमा पराजित नहुन सक्थे, तर उनले तटस्थता अपनाए। प्यानल बनाएर प्रतिस्पर्धा भए पनि रवि लामिछाने र बालेन्द्र शाहले कुनै पनि प्यानललाई समर्थन वा असमर्थन जनाएनन्, जुन लोकतन्त्रको सुन्दर पक्ष मान्नुपर्छ। 6. देखिएन सत्ताको छाया। हाल सरकारमा रासोपाका प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म गरी 18 जना शक्तिमा छन्, तर उनीहरूले मन्त्रीको झण्डा हल्लाउँदै कुनै पनि अधिवेशनमा पुगेर शक्ति प्रदर्शन गरेनन्। अरू दलका महाधिवेशनमा मन्त्रीहरू आफै मैदानमा उत्रने दृश्य सामान्य मानिए पनि रासोपामा त्यस्तो देखिएन। काठमाडौँ जिल्ला सभापतिमा ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठका निकटतम व्यक्ति निर्वाचित भए पनि लुम्बिनीमा भने मन्त्री सुनिल लम्साल निकट पराजित भए। यसले सत्ता र शक्तिको दुरुपयोग नभएको पुष्टि गर्छ। रासोपाका यी अभ्यासहरूले केन्द्रीय महाधिवेशनका लागि सचेत र बलियो जग बसालेको रूपमा हेर्न सकिन्छ। रासोपाको प्रदेश अधिवेशनले पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई जीवन्त बनाएको छ, तर सँगै केही गम्भीर चेतावनी पनि दिएको छ। सांसदहरू नै पराजित हुनु र पराजय स्वीकार्दै राजनीतिबाटै बाहिरिने क्रम सुरु हुनुले पार्टीभित्रको व्यवस्थापनमा चुनौती थपिदिएको छ। पुराना दलको शैलीको सिको गर्दै भड्किलो प्रतिस्पर्धा र दलबलको प्रयोग बढ्नु रासोपाको नयाँ पहिचानका लागि घातक सिद्ध हुन सक्छ। नेतृत्वले समयमै यस्ता विकृतिहरूलाई निरुत्साहित गर्न नसके रासोपाको भविष्य पनि तिनै पुराना दलको बाटोमा नलाग्ला भन्न सकिन्न। यो अधिवेशन केवल नेतृत्व चयनको प्रक्रिया मात्र नभई पार्टीको वैचारिक शुद्धता र सङ्गठनात्मक संरचनालाई बलियो बनाउने परीक्षा पनि हो।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाको 19औं अधिवेशन मार्फत आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। महानगरका तत्कालीन प्रमुख बालेन शाहले राजीनामा दिएर मूल राजनीतिमा प्रवेश गरी प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेपछि कार्यवाहक प्रमुखका रूपमा महानगरको कमान्ड सम्हाल्ने अवसर पाएकी सुनिता डंगोलले पहिलो पटक नीति तथा कार्यक्रम ल्याएकी हुन्। उनले ल्याएको पहिलो कार्यक्रममा कस्ता महत्त्वपूर्ण विषय समेटे त एक रिपोर्ट।
राष्ट्रिय सभागृहमा आइतबार आयोजित नगरसभाको 19औं अधिवेशनमा काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेकी छन्। महानगर प्रमुख रहँदा बालेन्द्र शाहले 3वटा नीति तथा कार्यक्रम ल्याएका थिए, तर उनी राजीनामा दिएर मूल राजनीतिमा होमिएपछि कार्यवाहक प्रमुखको रूपमा नगरको कमान्ड सम्हालेकी डंगोल एक किसिमको रफ्तारमा अघि बढिरहेकी छिन्। यसअघि स्वतन्त्रबाट मेयर बनेका शाह र विभिन्न दलका वडाध्यक्षको अन्तर्द्वन्द्वका कारण विवादित बनेको महानगरमा डंगोलले विवाद समाधानको भूमिका पनि निर्वाह गरेकी थिइन्। उही विवादका कारण बालेनलाई नीति तथा कार्यक्रम ल्याउन समेत हम्मे हम्मे परेको थियो। बालेन प्रमुख रहँदा नै उपत्यकाको फोहोर मैला व्यवस्थापन नभएसम्म खादामाला नलगाउने बाचा गरेकोमा अहिलेको नीति तथा कार्यक्रममा उक्त विषय उच्च प्राथमिकतामा परेको छ। साथै महानगरले जेन जेड जेन अल्फा विशेष कार्यक्रम सञ्चालन गर्ने र पहिलो पटक स्वास्थ्य सेवामा निशुल्क बाइक एम्बुलेन्स सेवालाई समेत प्राथमिकतामा राखेको छ।
महानगरले फोहोर व्यवस्थापनका लागि प्रविधिको प्रयोग गरी महानगर क्षेत्रलाई 7वटा क्लस्टरमा विभाजन गर्ने भएको छ। स्थानान्तरण केन्द्रबाट निष्कासित न्यून फोहोरलाई बन्चरे डाँडा ल्यान्डफिल साइटमा मेकानाइज्ड मेटेरियल रिकभरी फेसिलिटी सञ्चालन गरी वैज्ञानिक व्यवस्थापन गरिनेछ। फोहोर मैला व्यवस्थापन सेवा शुल्क प्रदूषकले तिर्ने सिद्धान्त अनुरूप एकद्वार प्रणाली मार्फत संकलन गरिने र यसलाई अनलाइन एप मार्फत सूचना तथा विवरणको पहुँचमा ल्याइने भएको छ।
फोहोर निशुल्क, सशुल्क न्यूनीकरण, सृजनात्मक पूर्ण चक्रिय प्रयोगमा आधारित सर्कुलर इकोनोमीलाई प्रवर्धन हुने गरी महानगर क्षेत्रलाई 7 क्लस्टरमा विभाजन गरी प्रविधिको प्रयोग मार्फत फोहोर मैलाको उचित व्यवस्थापन गरिनेछ। स्थानान्तरण केन्द्रबाट निष्कासित न्यून फोहोरलाई बन्चरे डाँडा ल्यान्डफिल साइटमा मेकानाइज मेटेरियल रिकभरी फेसिलिटी सञ्चालन गरी फोहोरको वैज्ञानिक व्यवस्थापन गरिने।
महानगरको नीति तथा कार्यक्रममा जेनजेड जेन अल्फा विशेष कार्यक्रम सञ्चालन प्राथमिकतामा परेका छन्। महानगरपालिकाले युवा लक्षित स्वरोजगार कार्यक्रम र उद्यमशीलता विकासका लागि सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने भएको छ। महानगरले 75 वर्ष पूरा भएका ज्येष्ठ नागरिक र पूर्ण अशक्त नागरिकलाई पोषण भत्ता समेत उपलब्ध गराउने भएको छ। त्यसैगरी महानगरपालिकालाई सहयोगापेक्षी सडक आश्रित मानव मुक्त बनाउने घोषणालाई प्रभावकारी रूपमा कार्यान्वयन गरिने उल्लेख गरिएको छ।
तथा अशक्त नागरिकको घरमै स्वास्थ्य तथा परामर्श सेवा निशुल्क उपलब्ध गराइनेछ। 75 वर्ष उमेर पुरा भएका वरिष्ठ ज्येष्ठ नागरिकहरू तथा पूर्ण अशक्त अपाङ्गता भएका महानगरवासीहरूलाई पोषण भत्ता उपलब्ध गराइनेछ। सहयोगापेक्षी सडक आश्रित मानव मुक्त काठमाडौँको घोषणालाई साझेदार निकायहरूको समन्वय र सहकार्यमा प्रभावकारी कार्यान्वयन गरी मानवीयताको सहर काठमाडौँ, the city of humanity भन्ने मूल सन्देशलाई कार्यान्वयन गरिनेछ।
महानगरले विद्यालय तहमा सञ्चालित बुक फ्री फ्राइडे कार्यक्रमलाई निरन्तरता दिने भएको छ। शिक्षा क्षेत्र सुधारका लागि महानगरले निरन्तर कार्य गर्दै जाने उनले बताइन्। यस्तै पहिलो पटक महानगरले निशुल्क बाइक एम्बुलेन्स सेवा सञ्चालन गर्ने भएको छ। यसअघि चारपाङ्ग्रे निशुल्क एम्बुलेन्स सेवा सुचारू भइसकेको थियो। साँघुरो सडकलाई ध्यानमा राख्दै बाइक एम्बुलेन्स सेवा सञ्चालनमा ल्याउने भएको डंगोलले बताइन्। साथै अस्पतालको नियमन र अनुगमन गरी सहज रूपमा गुणस्तरीय सेवा प्रदान गर्ने योजना पनि महानगरले अघि सारेको छ।
निशुल्क एम्बुलेन्स सेवालाई निरन्तरता दिँदै महानगर क्षेत्रभित्रका साँघुरा सडक र बढ्दो सवारी चापलाई मध्यनजर गर्दै बाइक एम्बुलेन्स सेवा सञ्चालनमा ल्याइनेछ।
यस्तै आरोग्य जीवनका लागि आयुर्वेद, वैकल्पिक चिकित्सा, योग, व्यायाम, प्राणायाम तथा ध्यान मार्फत शारीरिक, मानसिक र आध्यात्मिक स्वस्थ जीवनशैली पद्धतिको प्रबन्धन गरिने भएको छ। महानगरवासीको मृगौला रोगको उपचारका लागि डायलासिस सेवा सहजीकरण गर्ने घोषणा भएको छ। मातृ, शिशु तथा प्रजनन स्वास्थ्य सेवा सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक स्थानमा स्तनपान र हेरचाह ब्लकहरूको व्यवस्था गरिने कार्यवाहक प्रमुख डंगोलले बताइन्। महानगरपालिकाले स्ट्रिट लाइट तथा हाइमास्टरहरूमा स्मार्ट प्रविधिको प्रयोग गरी उज्यालो र सुरक्षित महानगर बनाउने भएको छ। बैंक तथा वित्तीय संस्थासँग समन्वय गरी महानगर क्षेत्रभित्र घर जग्गा धितो राखी ऋण प्रवाह गर्दा महानगरपालिकाको विद्युतीय भवन अनुमति प्रणालीको उपयोग गर्ने व्यवस्था मिलाइएको छ। त्यस्तै महिला अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकको नाममा पहिलो पटक भवन निर्माण गर्दा नक्सा पास दस्तुरमा 15% छुट दिने व्यवस्था समावेश गरिएको छ। महानगरपालिकाभित्र अब भाडामा लगाइएका घर जग्गा तथा अन्य संरचना र सम्पत्ति अनिवार्य दर्ता गर्नुपर्नेछ। महानगरपालिकाले एकीकृत करदाता परिचय नम्बर दिने समेत उल्लेख गरेको छ। यस्तै सुन्धारा धरहरा क्षेत्रको सञ्चालन तथा व्यवस्थापन, भ्रेकुटी मण्डपमा अत्याधुनिक सम्मेलन केन्द्र स्थापना तथा सञ्चालन र काठमाडौँ प्लाजा भवन दिगो रूपमा सार्वजनिक रूपमा प्रयोग गर्न महानगरपालिकालाई उपलब्ध गराउन सरकार समक्ष अनुरोध गर्ने पनि जनाइएको छ। सो अनुरूप नेपाल सरकारबाट प्राप्त गर्न पहल गरी प्राथमिकताका साथ योजना कार्यान्वयन गर्ने उल्लेख रहेको छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि शहरी विकास, विपद व्यवस्थापन र सार्वजनिक सेवा सम्बन्धी महत्वपूर्ण नीति तथा कार्यक्रम समेत अघि सारेको छ, जसमा शहरी योजना अन्तर्गत आधुनिक, आवधिक, रणनैतिक तथा क्षेत्रगत योजना तर्जुमा गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्ने जनाइएको छ।
महानगरले नागरिकलाई स्वच्छ, सहज र सुलभ खानेपानी उपलब्ध गराउन सम्बन्धित निकायहरूसँग समन्वय र सहकार्य गर्ने समेत जनाएको छ। साथै निशुल्क खानेपानी तथा सार्वजनिक शौचालयको अवधारणालाई निरन्तरता दिँदै थप स्थानमा खानेपानी बुथ र सार्वजनिक शौचालय निर्माण गरिनेछ। यस्तै सांस्कृतिक सहर समृद्ध महानगरको नारालाई आत्मसात गर्दै महानगरले आफ्ना भावी योजनाहरू अघि सारेको छ। महानगरले सहरको सौन्दर्य र सुरक्षालाई आँच आउने किसिमका विज्ञापन सामग्री प्रदर्शनमा पूर्ण प्रतिबन्ध लगाउने नीति लिएको छ। यस्तै पार्किङ समस्याको दीर्घकालीन समाधान गर्ने योजना समावेश छ। काठमाडौँलाई ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय र सुशासनयुक्त समृद्ध स्मार्ट सहरको रूपमा रूपान्तरण गर्ने लक्ष्य लिएको छ। यस कार्यक्रमले परिवर्तित परिवेश र काठमाडौँवासीको चाहनालाई सम्बोधन गर्ने लक्ष्य महानगरको छ। संघीय राजधानी काठमाडौँको अपेक्षित लक्ष्य हासिल गर्न यो नीति तथा कार्यक्रम सफल हुने महानगरले अपेक्षा लिएको छ। अब यही नीति तथा कार्यक्रमलाई आधार मान्दै महानगरले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नेछ। यद्यपि विगतको कटु अनुभव र नीति तथा कार्यान्वयन बीचको खाडललाई पुर्दै यी आयोजनालाई धरातलमा उतार्नु कार्यवाहक प्रमुख डंगोलका लागि अग्नि परीक्षा हुनेछ। यदि यी कार्यक्रम केवल कागजमा सीमित नभई पूर्ण कार्यान्वयनमा आए भने मात्र काठमाडौँले आफ्नो गुमेको गरिमा फिर्ता पाउने देखिन्छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरेका डाक्टर धवल शमशेर राणाले वर्तमान सरकारको आयुलाई लिएर प्रश्न उठिसकेको टिप्पणी गर्नुभएको छ। बालेन्द्र शाह बाले नेतृत्वको वर्तमान सरकारले धेरै गल्ती गरेकाले त्यसको आयुलाई लिएर देशभर प्रश्न उठिरहेको बताउनुभयो। आज काठमाडौँमा आयोजित राष्ट्रवादी पार्टी निर्माणार्थ जिम्मेवारी हस्तान्तरण तथा परिचयात्मक कार्यक्रममा बोल्दै नेता राणाले सरकारले समय दिन नपुग्दै गल्ती गरेकाले सरकारको नयाँ विकल्पको रूपमा आफूहरूले नयाँ पार्टी खोल्न लागेको दावी समेत गर्नुभयो। नयाँ पार्टीले राजा सहितको प्रजातन्त्र बोक्ने र मुलुकलाई हिन्दू राष्ट्र कायम गराउने गरी वर्तमान सरकारको विकल्प दिने उहाँले बताउनुभयो। नेता राणाले मलमास परेकाले नयाँ पार्टीको नाम, झण्डा सहितको कार्यक्रम केही पछि मात्रै सार्वजनिक गर्ने निर्णय गरिएको बताउनुभयो।
देशमा भयो भने नेपाली जनताले एउटा विकल्प खोज्नेछ। त्यो विकल्प भनेको एमाले, कांग्रेस, माओवादी र राप्रपा पनि होइन। त्यो विकल्प भनेको राजा सहितको प्रजातन्त्र बोक्ने पार्टी, हिन्दू राष्ट्र ल्याउने पार्टी, त्यो विकल्प हुनेछ। त्यो विकल्प हाम्रो पार्टीले दिनेछ।
नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले मुलुकमा गणतान्त्रिक शासन व्यवस्थाको अन्त्य हुने चेतावनी दिनुभएको छ। उहाँले सहकारीमा आफूले ठगेको पैसा जनताको करबाट तिर्ने काम सुरु गर्ने बित्तिकै वर्तमान सरकारको दशा सुरु हुने र व्यवस्था पनि नरहने संयोजक प्रसाईको भनाइ थियो। उहाँले वर्तमान सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि एमाले आफूले नेकपा एमालेलाई जस्तै नाङ्गे झार पार्ने पनि बताउनुभयो। मुलुकमा अब आन्दोलन हुने भन्दै संयोजक प्रसाईले त्यसले पीत नभएको गमला जस्तो वर्तमान शासन व्यवस्था जाने बताउनुभयो।
हिजो तिमीहरूले हरेकका घरमा जसरी आगो लगाएका थियौ नि, तिमीहरू हरेक यस्तो थियो नि, यहाँ त सपोर्टरका घरमा पनि आगो लगाइदिएको थियो नि त। तिमीहरूलाई अब कन्टेन्ट क्रिएटर राखेको छ के दुई चारजना पैसा दिएर मुख छाड्ने, मुख छाड्ने।
प्रसाईले नेपालमा राजसंस्था पुनर्स्थापना नभई देश र जनताले सुख र शान्ति नपाउने दावी समेत गर्नुभयो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। पार्टीभित्रको आन्तरिक कलहले विभाजनको डिलमा पुग्दै कंग्रेस एमाले। कोशी भेलाबाट संस्थापन पक्षलाई देउवा पक्षको चेतावनी। विष्णु शंकरले एमाले फुटाउन लागेको अध्यक्ष ओलीको आरोप।
चीनको 4 दिने औपचारिक भ्रमणका क्रममा परराष्ट्र मन्त्री खनाल बेइजिङमा भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा व्यस्त। 15 वर्षदेखि देश स्वार्थ समूहले चलाएको अर्थमन्त्रीको आरोप।
सुनिता डंगोलको नेतृत्वमा काठमाडौँ महानगरको पहिलो नीति तथा कार्यक्रम सार्वजनिक। जेन जेड र जेन अल्फा विशेष कार्यक्रम सञ्चालन गर्ने, विपन्न तथा असहायलाई निशुल्क उपचार।
देशको जनसङ्ख्या 1 करोडमा सीमित गर्ने आयोजना स्विस मतदाताले गरे अस्वीकार। 55%ले गरे विपक्षमा मतदान। सरकारको कदम आप्रवासन विरोधी रहेको हुँदै आलोचना।
र फिफा विश्वकपमा आज 4 पटकको विजेता जर्मनी र पहिलो पटक सहभागी कुराकाओ भिड्दै ऐतिहासिक प्रदर्शन गर्ने दाउमा रहेको कुराकाओलाई चुनौती दिन जर्मनी। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevison.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।